आज अन्तिम दिन अभियोजन गर्न पर्ने अन्तिम दिन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रबि लामिछाने सहित 31 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। विशेषतः तीनवटा कसुर आकर्षित हुने गरी मुद्दा दायर गरिएको छ। सदा झैँ जुन जुन कसुरमा अभियोगका लागि अनुसन्धानका लागि लिएको थियो नियन्त्रणमा, तीनवटै कसुर राखेर रबि लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। यसअघि आज दर्ता भएको मुद्दा पूरक मुद्दा हो। यसअघि 2080 असोज 18 गते 19 जना विरुद्ध जीबी राई सहित 19 जना विरुद्ध कास्की जिल्ला अदालतमै मुद्दा दर्ता भएको थियो। त्यो मुद्दा अझै विचाराधीन छ। त्यो बेला 19 जना विरुद्ध सहकारी ठगीमा मात्रै मुद्दा दर्ता भएको थियो। पूरक अभियोजन र अनुसन्धानका लागि म्याद लिएका कारण अस्ति शुक्रबार पहिला एक वर्ष अगाडि असोजमा दर्ता गरिएको मुद्दा सहकारी ठगीमा मात्रै थियो। ती 19 जनालाई अस्ति शुक्रबार थप दुईवटा कसुरमा मुद्दा दर्ता गरिएको छ। त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 19 जना, जीबी राई सहित 19 जनालाई मुद्दा दर्ता गरिएको थियो। आज पूरक अनुसन्धानपछि रबि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाई, कृष्णबहादुर गुरुङ सहितलाई विपक्षी बनाएर तीनवटा कसुरमा मुद्दा दर्ता गरिएको छ आज कास्की जिल्ला अदालतमा। यो जिल्ला अदालतमा आज सरकारी वकिलको कार्यालयले मुद्दा ल्याएर छोडेपछि, मुद्दा दर्ताको प्रक्रियामा रहेपछि प्रतिवादीहरूलाई जानकारी नदिकन मुद्दाको प्रोसेसमा लगिएको र प्रतिवादीहरूले आफू विरुद्ध के के मुद्दा लाग्यो भन्ने विषय सञ्चार माध्यमबाट मात्रै सुन्न परेको सन्दर्भलाई विशेषतः रबि लामिछानेले जिल्ला अदालत परिसरमा उठाउनु भएको थियो र प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयका कर्मचारीलाई त्यसबारेमा जानकारी गराएपछि कि अभियोग यहाँ दर्ता नभइसकेको, कुन कुन कसुरमा अभियोग लगाइएको छ भनेर प्रतिवादीहरूलाई थाहा नदिकन जिल्ला सरकारी वकिलको कार्यालयले सञ्चार माध्यमलाई दिएको र पत्रकार सम्मेलन समेत गरेको सन्दर्भमा कसुर गर्ने अथवा अभियोग लाग्नेलाई जानकारी नदिकन यो किन गरियो भन्ने उहाँले स्वाभाविक प्रश्न उठाउनु भएको थियो र अन्तिममा मात्रै त्यो अभियोग पत्र दिइएको छ। त्यो अभियोग पत्र अध्ययनकै क्रममा अब निजी कानुन व्यवसायी रबि लामिछानेका निजी कानुन व्यवसायीहरूले त्यो अभियोग पत्र अध्ययन गर्नुहुनेछ। के के अभियोग छ, कुन कुन कानुनको कुन कुन दफा आकर्षित गरिएको छ कसुरका लागि र त्यो दफा अनुसार के कारवाही हुनेछ, त्यो कारवाहीको प्रावधान के छ भन्ने अध्ययनपछि यसबारेमा थप व्याख्या गर्न सकिन्छ, टिप्पणी गर्न सकिन्छ। यद्यपि यो मुद्दा गएको मात्रै हो, मुद्दा भर्खर धेरैलाई के लागेको थियो भने रबि लामिछानेलाई ल्याउने बित्तिकै, कास्की ल्याउने बित्तिकै मुद्दा अदालतमा गइसक्यो, अदालतले ढिलो गरिरहेको छ, किन यसो गरिरहेको छ भन्ने थियो। अहिले 2 महिना, छविलाल जोशीको हकमा 3 महिना, रबि लामिछानेको हकमा 64-65 दिन यता म्याद थप्ने कि नथप्ने भन्ने विषय मात्रै अदालत केन्द्रित थियो। आजबाट रबि लामिछाने सहितको मुद्दा औपचारिक रूपमा कास्की जिल्ला अदालतमा प्रवेश गरेको छ। अब चाहिँ यो मुद्दाको प्रक्रियामा गयो। अब भोलिबाट उहाँहरू जो जो प्रतिवादी छन् उनीहरूको बयान हुनेछ। केही दिन बयानका लागि लाग्छ। बयान सकिएपछि थुनछेक बहस हुनेछ र थुनछेक बहसपछि जिल्ला अदालतले एउटा आदेश गर्नेछ कि उहाँहरूलाई साधारण तारिखमा छोड्ने वा उहाँहरूलाई धरौटीमा छोड्ने वा पूर्वपक्षमा पठाउने भन्ने जिल्ला अदालतले एउटा आदेश दिएपछि यो मुद्दाको प्रारम्भिक चरण सुरु हुनेछ। यद्यपि यो मुद्दा फैसला हुनलाई लामो समय लाग्न सक्छ, केही महिना लाग्न सक्छ। मुद्दा हार्ने वा जित्ने पक्ष अर्को अदालतमा जान स्वाभाविक रूपमा पाउनेछ। सरकारले हार्यो भने सरकार जान सक्छ अथवा रबि लामिछानेज्यूहरूले हार्नुभयो भने उहाँहरू पनि अर्को अदालत, उच्च अदालत हुँदै सर्वोच्चसम्म जाने बाटो बाँकी नै रहनेछ। यसअर्थले यो प्रारम्भिक हो र आज 44 जनालाई प्रतिवादी बनाइएको थियो। प्रहरीले 51 जनालाई प्रतिवादी बनाउन भनेको थियो। त्यसमध्ये 31 जनालाई चाहिँ सहकारी ठगी सम्बन्धी मुद्दा मात्रै एउटा मुद्दा लागेको छ। 31 जनालाई, बाँकी 44 मध्ये बाँकी कतिजना हुन्छ उनीहरूलाई 3वटा कसुरको मुद्दा लगाइएको छ।
त्यसपछि आज मुद्दा दायर हुनेमा 8वटा कम्पनीहरू पनि छन् र त्यो आज दायर भएको मुद्दा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दामा चाहिँ 5 जनाको परिवारका व्यक्तिहरूलाई पनि प्रतिवादी बनाइएको छ। जस्तै रबि लामिछानेको श्रीमती निकिता पौडेललाई सम्पत्ति शुद्धिकरणको हकमा प्रतिवादी बनाइएको छ। त्यसै गरी छविलाल जोशीकी धर्मपत्नीलाई पनि उहाँको नाम पद्मा जोशी, छविलाल जोशीका छोरा रोचक जोशी, त्यसपछि लीला पछाई की आमा राधा पछाई र दिदी गीता पछाई समेतलाई चाहिँ प्रतिवादी सम्पत्ति शुद्धिकरणको मुद्दामा बनाइएको छ र उहाँहरूको हकमा केही सम्पत्ति जफत गर्नका लागि भनेर सिफारिस गरिएको छ। यद्यपि त्यसमा अदालतले गर्ने निर्णय त्यो नै आउने बाँकी छ। विशेष त सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध समेत आकर्षित भएका कारण यो मुद्दा केही पेचिलो त बनेको छ। रबि लामिछानेको हकमा सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख को माग दाबी गरिएको छ, बिगो माग दाबी गरिएको छ। त्यसै गरी सङ्गठित अपराधमा सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 क र ग बमोजिम सजाय माग गरिएको छ। क र ग बमोजिम सजाय, क र ग मा के छ भन्ने कुरा चाहिँ मैले हेर्न भ्याइसकेको छैन। त्यसैले उहाँ माग दाबी चाहिँ सम्पत्ति सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को क र ग बमोजिम उहाँलाई सजाय हुनुपर्छ भन्ने माग दाबी गरिएको छ। त्यसै गरी पूर्व डीआईजी छविलाल जोशीको हकमा सम्पत्ति शुद्धिकरणतर्फ 74 करोड 34 लाख 71 हजार 55 रुपैयाँ चाहिँ स्रोत नखुलेको हुँदा सो सम्पत्ति बराबरको माग पुस 1 गते जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको प्रतिवेदनमा सहकारीतर्फ 1 अर्ब 51 करोड समग्रमा माग दाबी गरेको थियो। त्यही माग दाबीलाई कायम राख्दै जिल्ला अदालतमा सबैको हकमा 1 अर्ब 51 करोडको चाहिँ दाबी गरिएको छ। त्यही अनुसार मुद्दा लगिएको छ। अब यो मुद्दा औपचारिक रूपमा जिल्ला अदालतमा आजबाट सुरु भएको छ। अब भोलिबाट थुन्चेक बहस हुनेछ। त्यसपछि थुन्चेक भोलि बयानपछि थुन्चेक बहस हुँदै अब केही दिन कम्तीमा बयान र थुन्चेक बहसका लागि एक हप्ता जति समय लाग्न सक्ने सम्भावना रहन्छ। विशेषतः बहस थुन्चेक बहसमा न्यायाधीशले समय निर्धारण गरेर बहस गर्न दिनुहुन्छ कि खुला छोडिदिनुहुन्छ भन्ने सन्दर्भले पनि बहस कति लम्बिन्छ भन्ने निर्धारण हुन्छ। यसमा प्रतिवादीहरू धेरै र प्रतिवादीहरूका कानुन व्यवसायी पनि धेरै भएका हकमा न्यायाधीशले समय निर्धारण गरेर बहस गराउने सम्भावना बढिरहन्छ।
यो बिगोको र रवि दाईको हकमा के भएको हो त्यो बताइदिनु। बिगो खोल्ने भनेको यो चिज के हो?
बिगो खोल्ने मैले सबै अभियोग पत्र पढ्न भ्याएको छैन। विशेष त अभियोगमा सहकारी ठगी, त्यसपछि र सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणतर्फ सङ्गठित अपराधमा चाहिँ सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 क ग बमोजिम सजाय हुनुपर्छ भनेर दाबी गरिएको छ। यो सम्पत्ति शुद्धिकरणको हकमा 27 करोड 89 लाखको बिगो दाबी कायम गरिएको छ यो रवि। त्यसै गरी जोशीको हकमा 74 करोड 34 लाख यो सम्पत्ति शुद्धिकरणतर्फ बिगो दाबी गरिएको छ। समग्रमा सहकारी ठगीतर्फ 1 अर्ब 51 करोडको माग दाबी गरिएको छ। अस्तिको 19, अस्ति 19 र आजको सहित गर्दाखेरि
बल अदालतको उसमा कोर्टमा अब बल्ल आयो, किनकि अदालतमा योभन्दा अगाडि त म्याथ मात्रै थियो भन्ने कुरालाई स्पष्ट पारिदिनु।
अहिलेसम्म चाहिँ छविलाल जोशी पक्राउ परेको 2081 असोज 6 गते यता हिजोसम्म 90 दिन, शुक्रबारसम्म 90 दिन, शनिबार भएका कारण 91, आज 92औं दिन हो। सम्पत्ति शुद्धिकरणको समेत कसुरमा अनुसन्धान गर्नका लागि राज्यले 90 दिन, प्रहरीले 90 दिन कानुन त त्यो अधिकार पाउँछ। त्यस कारणले 90औं दिनको दिन चाहिँ उहाँहरूलाई 90 दिनसम्मको हकमा छविलाल जोशी पक्राउ परे यता 90 दिनसम्म उहाँहरूलाई हिरासत राखियो। रबि लामिछानेको हकमा 64-65 दिन भयो र अब चाहिँ यहाँभन्दा अगाडि चाहिँ सबैको हकमा जिल्ला अदालतकै केमा मात्रै आकर्षित भएको थियो भने म्याद थप्ने कि नथप्ने, अनुसन्धानका लागि प्रहरीलाई म्याद दिने कि नदिने भन्ने विषय मात्रै थियो। प्रत्येकचोटि रबि लामिछानेको हकमा 8औं र छविलाल जोशीको हकमा 10औं चोटिसम्म लगातार म्याद थपिएको थियो। अब जिल्ला अदालतमा मुद्दा आजदेखि औपचारिक रूपमा रबि लामिछानेहरूको मुद्दा जिल्ला अदालत प्रवेश गरेको छ। अब जिल्ला अदालतमा बयान थुनछेक बहस हुँदै यसले प्रारम्भिक एउटा आदेश गर्छ जिल्ला अदालतले। त्यसले मैले अघि पनि भने कि साधारण तारिखमा छोड्ने आदेश गर्न सक्छ, कि धरौटी लिएर छोड्ने आदेश गर्न सक्छ, कि पूर्वपक्षमा पठाउने, मुद्दाको अन्तिम किनारा नलागुसम्म थुनामै राख्ने भनेर कारागार पठाउने, तीनमध्ये एउटा चाहिँ आदेश गर्न सक्छ। आदेश गर्नु अघि पर्याप्त प्रमाणले त्यो समग्र परिणाम आउनका लागि भनेको प्रारम्भिक समग्र परिणाम आउनका लागि कम्तीमा 8-10 दिन लाग्न सक्ने अनुमान छ। आजबाट प्रवेश गर्यो। यदि भयो भने अभियोग लगाउनेहरूलाई जानकारी समेत नदिई मलाई के अभियोग लाग्यो भन्ने कुरा मैले सञ्चार माध्यम मार्फत सुन्न पर्ने, हेर्न पर्ने, यो कस्तो कानुनी व्यवस्था हो, यो कानुन सम्मत हो कि होइन, यो अभियोग पत्र त मलाई दिन लगाइएको थियो, किन दिएन, आज सरकारी वकिलले किन चाहिँ पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुभयो भन्ने एउटा यो प्रक्रियागत विषयमा प्रश्न गर्नुभएको थियो। आजलाई यो मुद्दा दर्ता भयो, अब यसको प्रक्रियामा जानेछ।
आज जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालत कास्कीमा रबि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहित विरुद्ध मुद्दा दर्ता गराएको छ। रबि लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दर्ता गराइयो र मुद्दा विशेषतः पोखराको सूर्य दर्शन सहकारीको रकम जुन अपचलनको कसुरमा अनुसन्धान गरिएको थियो त्यस विरुद्ध नै मुद्दा दर्ता गरिएको छ। विशेषतः तीनवटा कसुरमा अनुसन्धान गरिएको छ। प्रहरीको राय बमोजिम जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले तीनवटै कसुरमा मुद्दा लगेको छ। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी। रबि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भयो। जिल्ला अदालत कास्कीका अनुसार विभिन्न 8वटा कम्पनी विरुद्ध पनि मुद्दा दर्ता गरिएको छ। त्यस्तै 5 जनाको सम्पत्ति जफतका लागि दावी गरिएको छ। 5 जनाको सम्पत्ति जफतको लागि दावी गरिएको छ। समग्रमा 44 व्यक्ति र कम्पनीलाई प्रतिवादी बनाएर आज मुद्दा दर्ता गरियो। अब आजको मुद्दाको हकमा रबि लामिछानेसँग चाहिँ के के विषय सम्बन्धित छ भन्ने पनि संक्षिप्त जानकारी लियौं। यो अभियोग पत्र 427 पृष्ठको अभियोग पत्र, यो पूरक अभियोग हो। त्यसको सरसर्ती प्रारम्भिक अध्ययनले खुट्याएका अथवा देखाएका कुराहरूलाई हामीले यहाँ प्रस्तुत गर्दैछौँ। यसको विस्तृत अध्ययनको पाटो त बाँकी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेमाथि सूर्यदर्शन सहकारीको रकम अपचलनको हकमा 3,37,65,000 बिगो दावी गरिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणतर्फ लामिछानेमाथि 27,89,44,705 रुपैयाँ बिगो दावी गरिएको छ र सम्पत्ति शुद्धिकरणतर्फै रबि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेलाई पनि प्रतिवादी बनाइएको छ र सम्पत्ति जफत गर्न भनिएको छ। तेस्रो कसुर संगठित अपराधमा संगठित अपराध निवारण ऐन 2070 को दफा 9 क र ग बमोजिम सजाय माग गरिएको छ आजको अभियोग पत्रमा। अब सरसर्ती रूपमा अभियोग पत्र हेर्दा तथ्य र प्रमाण केलाउँदा त्यस्तो धेरै विषयहरू देखिँदैनन्। अभियोग पुष्टि हुने आधार, तथ्य र प्रमाणहरू देखिँदैनन्। अहिलेको अभियोग पत्रमा जे जे तथ्य, सन्दर्भ र प्रमाण भनेर उल्लेख गरिएको छ, तिनले यो अभियोगहरू पुष्टि हुने, तिनैवटा तर्फको अभियोग पुष्टि हुने आधारलाई स्पष्ट पारेको छैन।
र म यसका केही बुँदाहरूलाई यहाँ उल्लेख गर्न चाहन्छु। जस्तै केही बुँदाहरू उल्लेख गर्दाखेरि अब प्रत्यक्ष संलग्नताको ठोस प्रमाणको अभाव देखिन्छ अभियोग पत्रमा। योजनामा संलग्नताको स्पष्टता पनि छैन अभियोग पत्रमा। अभियोग पत्रमा रबि लामिछाने विरुद्ध ठोस प्रमाण एकातिर छँदै छैन। त्यसै गरी अर्कोतर्फ यो योजनाबद्ध संलग्नताको आधार पनि भेटिँदैन। अभियोग पत्रमा रबि लामिछानेको नाम संगठित रूपमा वित्तीय लेनदेन र सहकारी रकम अपचलनसँग जोडिएको छ, तर उनले यी गतिविधि योजनाबद्ध रूपमा गरेको ठोस प्रमाण भने समावेश गर्न सकिएको छैन अभियोग पत्रमा। रकम स्थानान्तरणको प्रक्रिया, निर्देशन वा स्वीकृतिको प्रमाण देखाउने कागजातहरू उपलब्ध गराउन अभियोग पत्र असफल देखिन्छ। यो प्रारम्भिक अभियोग पत्रको अध्ययनका क्रममा हामीले यो तथ्यलाई अगाडि ल्याएका हौं। त्यस्तै अन्य व्यक्तिहरूको भूमिका पनि अस्पष्ट रूपमा अभियोग पत्रमा लेखिएको छ। सहकारी रकम दुरुपयोगमा अधिकांश जिम्मेवारी अन्य सञ्चालक वा सहकारी पदाधिकारीहरूको भूमिकालाई पनि देखाइएको छ, तर रविको भूमिका सन्देहपूर्ण मात्र बनाइएको छ। रबि लामिछानेको भूमिका सन्देहपूर्ण रूपमा छ भनिएको छ, तर सन्देहपूर्ण भूमिका कसरी छ भन्ने प्रमाण र आधार चाहिँ अभियोग पत्रमा स्पष्ट रूपमा किटान गरेर लेखिएको छैन। सन्देहपूर्ण रूपमा उहाँको संलग्नता भनिएको छ, तर के आधार र प्रमाणका रूपमा चाहिँ त्यो सन्देहपूर्ण भयो भनेर किटान गर्न सकिएको छैन। अर्को सन्दर्भ छ, सहकारी ऐन उल्लङ्घनका अस्पष्ट आरोपहरू छन्। सहकारीको व्यवस्थापन प्रक्रियामा प्रणालीगत त्रुटिलाई पनि यो अभियोग पत्रले केही केलाउन खोजिएको छ। अभियोग पत्रले सहकारी बचत रकमको अनियमितता उल्लेख गरेको छ, तर यो रकम रबि लामिछानेकै निर्देशनमा खर्च भएको भन्ने एउटा पनि प्रमाण उल्लेख गरिएको छैन। सहकारीको वित्तीय प्रणालीमै रहेको कमजोरीलाई व्यक्तिगत अपराधका रूपमा चित्रण गर्न खोजिएको छ। रबि लामिछानेको संलग्नतालाई जसरी संस्थागत संलग्नताका रूपमा व्याख्या गर्न खोजिएको छ, तर त्यो रूपमा तथ्य र प्रमाणहरूले सहकारीको रकम आइसकेको र खर्चको हकमा पनि, आइसकेपछिको खर्चको हकमा पनि त्यो आधार र कमजोरीलाई किटान गर्न सकिएको छैन। अर्को कुरा, सहकारीको प्रणालीगत रूपमा पैसा जसरी गोर्खा मिडियामा आयो भनेको छ, त्यो पैसा आउनमा संलग्न नरहेको तथ्यलाई यसअघि नै संसदीय छानबिन समितिले स्वीकार गरिसकेको अर्थमा सहकारी प्रणालीभित्रै रहेको कमजोरीलाई चाहिँ यो भनेको सहकारीका क्षेत्राधिकार अन्तर स्थानीय, प्रदेश र संघीय सरकारका भूमिकाहरू सहकारी अनुगमनमा, नियमनमा जुन देखिनुपर्ने त्यो भूमिका कमजोर हुँदा प्रणालीगत रूपमै देखिएका कमजोरीहरूलाई चाहिँ रबि लामिछानेको व्यक्तिगत अपराधका रूपमा चित्रण गरेर अभियोग पत्रमा केलाउन खोजिएको छ, जुन न्यायसंगत, युक्तिसंगत, प्रमाणसंगत र आधारसंगत देखिँदैन। त्यसैगरी लेखा परीक्षणका आधारहरूको कमजोरी छ। लेखा परीक्षण प्रतिवेदनले सहकारी रकमको दुरुपयोग पुष्टि गरेको भए पनि रबि लामिछानेको संलग्नताको ठोस सम्बन्ध प्रमाणित गर्न असफल छ यो अभियोग पत्र। रकम व्यवस्थापनमा अरू शेयरधनी र व्यवस्थापकहरूको भूमिकालाई पर्याप्त रूपमा सम्बोधन गरिएको छैन यो अभियोग पत्रमा। त्यसैगरी कानुनी प्रक्रियाको अस्पष्टता। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले रबि लामिछानेको नाम जोडेको भए पनि प्रत्यक्ष संलग्नताको प्रमाण दिन असफल छ, जसले अभियोगलाई कमजोर बनाउँछ। महत्त्वपूर्ण तथ्य यहाँ हामीले विचार गर्नुपर्ने चाहिँ संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि भन्दै मन्त्री परिषदको निर्णयले प्रतिवेदन कार्यान्वयन गर्ने भन्यो र त्यसको कार्यान्वयनका क्रममा रबि लामिछाने विरुद्ध अनुसन्धान गर्नका लागि उहाँलाई पक्राउ गरिएको थियो।
तर जुन आधार संसदीय छानबिन विशेष समितिले किटान गरेको छ कि प्रत्यक्ष संलग्नता छैन भनेर स्पष्ट गरिसक्दाखेरि पनि त्यही आधारलाई टेकेर थप अनुसन्धान र पूरक अभियोजन गरिएको छ। त्यो अनुसार हिजो संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमाथि टेकेर गरिएको अनुसन्धानले त्यही प्रतिवेदनले जुन तथ्यलाई स्पष्ट पारेको थियो त्यसलाई चाहिँ गलत प्रमाणित हुने आधार र प्रमाणहरू चाहिँ यहाँ प्रस्तुत गर्न सकिएको छैन। त्यसैले मूल अभियोगमै यो कमजोरी चाहिँ देखिन्छ। मूल अभियोग जुन लगाउन खोजिएको थियो त्यो तथ्यसङ्गत, युक्तिसङ्गत, प्रमाणसङ्गत, आधारसङ्गत किन पनि छैन भने संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि भनेर लगाइएको पूरक अभियोग त्यो तथ्यभन्दा बाहिर आएको छ। त्यस्तै अर्को संगठित अपराध ऐन अन्तर्गत सीमित प्रमाणहरूलाई राखिएको छ। संगठित अपराध ऐन अन्तर्गत अभियोग लगाइए पनि यो ऐनको दफा अनुसार आपराधिक समूह संरचना बनाएको ठोस प्रमाण प्रस्तुत छैन। व्यक्तिगत लाभका लागि रवि लामिछानेले समूह बनाएको वा नेतृत्व गरेको कुनै प्रमाण फाइलमा अथवा प्रतिवेदनमा अथवा यो अभियोग पत्रमा छैन। संगठित अपराध आफैमा अपराध होइन, अरू अपराधहरूको एउटा अपराध गर्ने एउटा श्रृङ्खला हो, त्यसको अर्को रूप हो। अपराधहरू दुई अथवा दुईभन्दा बढी व्यक्तिहरू मिलेर नियोजित रूपमा अपराध गरिन्छ भने त्यसको आधारका रूपमा यो संगठित अपराध लागू हुनुपर्ने हो। तर रवि लामिछानेले सहकारी ठग्ने अथवा अर्को अपराध गर्ने नियतका साथ कुनै उद्देश्यले, व्यक्तिगत लाभ लिने उद्देश्यले न त्यस्तो समूह बनाएको पुष्टि हुन्छ, न त्यो समूहको नेतृत्व रवि लामिछानेले गरेको पुष्टि हुन्छ। त्यसकारणले अपर्याप्त आधारहरू राखेर यो अभियोग लगाउन खोजिएको छ। संगठित अपराधको यो कसुर लगाउन खोजिएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरणको अस्पष्टता पनि छ। रकम स्थानान्तरण प्रक्रियामा वैधानिकता भन्ने अर्को एउटा मुख्य आधार छ। रवि लामिछानेको खातामा जम्मा भएको रकम पुनः कम्पनीको खातामा फर्काइएको छ। यो रकम मनी लाउन्ड्रिङकै उद्देश्यले गरिएको भनेर प्रमाणित गर्ने ठोस आधार छैन। जस्तै रवि लामिछानेको खातामा सहकारीबाट पैसा आयो भनिएको तथ्य र त्यो चाहिँ फेरि फर्काइएको तथ्यलाई यो चाहिँ सम्पत्ति शुद्धिकरणकै उद्देश्यले, मनी लाउन्ड्रिङकै उद्देश्यले त्यो आएको पैसा फिर्ता गरिएको, कम्पनीको खातामा फर्काइएको भन्ने आधार पुष्टि हुँदैन। त्यसैले सम्पत्ति शुद्धिकरणतर्फ पनि जुन अभियोग दर्ता गरिएको छ त्यसको फराकिलो आधार, तथ्य प्रमाणले पुष्टि हुने आधारलाई त्यति धेरै देखाउँदैन। त्यसैगरी स्थानान्तरणको कानुनी व्याख्या नगर्नुले स्थानान्तरणको रकम स्थानान्तरणको एक खाताबाट एक कम्पनीबाट अथवा रवि लामिछानेको खातामा आएको अथवा रवि लामिछाने खाताबाट कम्पनीमा गएको यो स्थानान्तरणको कानुनी व्याख्या अभियोग पत्रमा गर्न सकिएको छैन। त्यसैले पनि यो अभियोग तुलनात्मक रूपमा कमजोर धरातलमा लगाइएको छ यो सम्पत्ति शुद्धिकरणको हकमा पनि। र मूल कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले विगतदेखि नै भन्दै आउनु भएको तथ्यलाई कुनै न कुनै कोणबाट यो अभियोग पत्रमा देखिन्छ, त्यो कोण समात्न सकिन्छ कि राजनीतिक पूर्वाग्रहको उद्देश्यले जुन काम गरिएको थियो उहाँलाई नियन्त्रणमा लिने, गिरफ्तार गर्ने, अनुसन्धान गर्ने र अभियोजन लगाउने जुन नियत बस बदनियतपूर्ण थियो त्यसको प्रभाव चाहिँ प्रतिवेदनमा पनि किन देखिन्छ भने रवि लामिछाने जस्तो सार्वजनिक व्यक्तित्वप्रति अभियोग पत्रले ठोस आधार र प्रमाण दिन सकेको छैन। अभियोग दर्ता भइसक्यो तर तीनवटै कसुरमा अभियोग लगाइएको छ, त्यसको माग दाबी गरिएको छ, तर ठोस आधार र प्रमाण दिन नसक्नुको अर्थले उहाँप्रतिको व्यक्तिगत पूर्वाग्रह, उहाँप्रतिको राजनीतिक पूर्वाग्रहको संकेत यो अभियोग पत्रको प्रारम्भिक अध्ययनले देखाउँछ। यद्यपि यसको अझै गहिरिएर अभियोग पत्रको अनुसन्धान अथवा अध्ययन विश्लेषण गर्दाखेरि यस्ता आधार र प्रमाणहरू पुष्टि नहुने, अभियोग पुष्टि नहुने आधार र प्रमाणहरू कैयौं पाउन सकिन्छ। यो हाम्रो केही घण्टा अभियोग पत्र सार्वजनिक भएपछि को अध्ययनले देखाएको, विश्लेषणले देखाएको केही आधार मात्रै हो। त्यसैले सहकारीको समग्र व्यवस्थापनको त्रुटिलाई अथवा राज्यका निकायहरूको कमजोरीलाई, सहकारीको रकम गोर्खा मिडियामा कसैले ल्याएको थियो भने पनि यो बैंकिङ प्रणाली नै बाट आएको थियो होला। त्यो सहकारीबाट आउँदाखेरिको प्रक्रियामा राज्यका कुनै न कुनै निकाय, सहकारी सम्बद्ध निकायहरू जिम्मेवार रहने परिस्थिति रहँदा रहँदै पनि ती निकायहरूको कमजोरीलाई चाहिँ यो अभियोग पत्रमा स्पष्ट कितान गर्न सकिएको छैन। तर व्यक्तिगत रूपमा रवि लामिछानेले जुन अभियोग गरे भनिएको छ त्यसको आधार, प्रमाण, तथ्य नहुँदा नहुँदै पनि यो अभियोग पत्र आज दर्ता भएको छ। यी चार पाँचवटा केही सन्दर्भले के देखाउँछ भने यो अभियोग पत्र तथ्य प्रमाणहरूको आधार भन्दा पनि राजनीतिक आधारका कारणले संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको बहानामा रवि लामिछाने माथि राज्यले साधेको बदनियतका आधारमा दर्ता भएको छ। यद्यपि यो अदालत पुगिसकेको विषय हो, आजबाट अदालत पुगिसकेको विषय हो। अदालतले हामीले जुन अध्ययन गर्यौं त्यसैगरी अभियोग पत्र, तथ्य, प्रमाण सबै अध्ययन अदालतमा हुने नै छ। त्यो सबैको अध्ययन विश्लेषणका आधारमा न्याय अन्याय अदालतले छुटाउनेछ। त्यो छुट्याउने दायित्व अदालतको। हाम्रो प्रारम्भिक अध्ययनले यति देखाइसकेको सन्दर्भमा अदालतले यस विषयमा ठोस आधार र प्रमाणहरूको खोजी गर्ने नै छ। अब प्रक्रिया त्यसतर्फ गएको छ। हाम्रो प्रारम्भिक अध्ययनले रवि लामिछानेप्रति अभियोग जुन कसुरमा, तीनवटै कसुरमा जुन जुन माग दावी साथ गरिएको छ त्यसको यथेष्ट प्रमाण पुष्टि हुने, म त यति बेलै भन्छु कि रवि लामिछानेलाई अभियोग पुष्टि हुने आधार र प्रमाण यो अभियोग पत्रमा छैन। यद्यपि चर्चा चेकदेखि लिएर बही खातासम्मको गरिएको छ, तर ती सबै आधार र प्रमाणहरू यो मुद्दा तीनवटै कसुरलाई प्रमाणित गर्नका लागि पर्याप्त हुँदैनन्। यो प्रारम्भिक अभियोग पत्र हेरेर हामीले तयार गरेको विश्लेषण यति हो। यो विश्लेषणका आधारमा तपाईँले रवि लामिछानेमाथि अभियोग दर्ता भएको तपाईहरू बीचमा पनि यो अभियोग पत्रका फाइलहरू आइसकेका हुन सक्छन्, सार्वजनिक मिडियामा आइसकेको छ। यहाँहरूले पनि विश्लेषण गरेर कति दुध कति पानीमा छ यो अभियोग भनेर विश्लेषण गर्न सक्नुहुनेछ। आफ्नो तर्फबाट विश्लेषण गरेर रवि लामिछाने विरुद्ध राज्यले साधेको एउटा प्रतिशोधको श्रृङ्खला अदालतसम्म पुगेको छ। यो अदालतमा पुगेको विषयमा अब थप टिप्पणी भन्दा पनि अदालतले उहाँलाई न्याय दिन्छ भन्नेमा उहाँ डे वानदेखि विश्वस्त हुनुहुन्थ्यो र आज पनि विश्वस्त हुनुहुन्छ। अदालतले रवि लामिछानेलाई न्याय दिनेछ। यो संक्षिप्त विश्लेषण अहिलेलाई यति नै। धन्यवाद, नमस्ते।